नमस्कार, म पुलिस विश्वास। यो सीताराम नाम जाप महायज्ञ 2076 को म मूल आयोजक समितिको अध्यक्ष। यो महायज्ञ भनेको तपाईको विश्व कल्याणार्थ सीताराम नाम जप महायज्ञ यसको नाम दिएको छ। यो कलियुगमा जुन छ नि नामको ठुलो, भगवानको नामको ठुलो महत्त्व भएको कारणले र यो हामी सीताराम नाम जप महायज्ञ गरेका छौँ। र यसमा हुने कुरा चाहिँ तपाईको यो तपाई पछाडि जुन यो 11 तलाको मण्डप जुन हेर्दै हुनुहुन्छ, त्यहाँ 11 तलाको त्यो मण्डपमा 100 हवन कुण्ड छ र 1100 दाम्पत्यद्वारा तपाईको यहाँबाट र अयोध्याबाट विद्वान पण्डितहरूद्वारा वाल्मीकि रामायणको 24,000 श्लोकबाट चाहिँ मन्त्रद्वारा आहुति हुनेछ। यहाँ हाम्रो यो मण्डपदेखि उता जुन पूर्व छ, योदेखि यतातिर तपाईँको के छ भने यो संरचना जुन बन्दैछ, यो जुन टेन्ट लगाएको छ, हाम्रो यो जुन 11,000 दाम्पत्य जो हवन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी बस्ने व्यवस्था उहाँ चाहिँ गरेको छौँ। र अर्को तपाईँको यतातिर जुन हुन्छ 1008वटा जुन भजन मण्डली हुन्छ, 17,000 नाम जापक सीताराम सीताराम गर्ने, उहाँहरूको लागि चाहिँ हामी बस्ने व्यवस्था यतातिर चाहिँ टेन्ट लगाएको छौँ। र अरू चाहिँ भिआइपी टेन्ट तपाईँको यता दक्षिणतिर लागेको छ। र अर्को ठुलो विशाल हामी चाहिँ मण्डप बनाएको छौँ ओपनिङ कार्यक्रमको लागि, ओपन कार्यक्रमको लागि, जहाँ त्यसमा चाहिँ कोही चिफ गेस्टहरू आयो, त्यस्तो खालको केही विशिष्ट व्यक्तित्वहरू आयो भने, कुनै साधु सन्तहरूको प्रवचन भयो भने त्यहाँ हामी चाहिँ ओपन एउटा ठुलो खालको स्टेज लगाएर ओपन एउटा ऊ स्टेज लगाएको छौँ, हामी टेन्ट लगाएको छौँ। र त्यसमा चाहिँ प्रत्येक दिन बिहान चाहिँ रामलीला र बेलुका चाहिँ रासलीला वृन्दावनबाट चाहिँ हामी मगाएको छौँ। र यतातिर के अरे मनोरञ्जनको लागि अब सबै एकै किसिमको मान्छे हुँदैन, मुन्डे मुन्डे मतिर भिन्ना, कोही धर्म गर्न आउँछ, कोही मनोरञ्जन गर्न पनि आउँछ, कोही हेर्न पनि आउँछ। त्यस कारणले त्यस्तो खालको जस्तो भक्तहरूको लागि पनि केही मनोरञ्जनात्मक कुराहरू पनि हामी केही खेलकुदका यता के अरे झुलासुलाहरू पनि लगाएका छौँ हामी। यता मेलाको व्यवस्थापन पनि यहाँ इच्छुक मान्छेहरूले, इच्छुक व्यक्तिहरूले जसलाई धर्मप्रति श्रद्धा छ, हवनप्रति श्रद्धा छ, उहाँहरूले चाहिँ 11,551 रुपियाँ तिरेर दुईजना दाम्पत्य भनौँ श्रीमान श्रीमती त्यहाँ बस्नुहुन्छ र उहाँलाई चाहिँ हवन चाहिँ गराउनको लागि चाहिँ विद्वान पण्डित चाहिँ के अरे हाम्रो अयोध्याबाट आइसक्नु भएको छ र हाम्रो बटुकहरू पनि आइसक्नु भएको छ र उहाँहरू चाहिँ मन्त्र गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ विधिवत चाहिँ त्यहाँ हवन गराउन लाउनुहुन्छ।
कतिजना हुन्छ पण्डितहरू?
पण्डितहरू तपाईँको 108 छ।
108 जना पण्डितहरू हुनुहुन्छ। यो चाहिँ बाबा साधुहरूले मात्रै यसरी गरिराखेको, यत्रो ठुलो संरचनामा यसरी विशाल यज्ञहरू चाहिँ यो तपाईँहरूले चाहिँ कसरी, यो पहिलोचोटि हो कि योभन्दा अगाडि पनि गर्दै हुनुहुन्छ, यो कसरी सम्भव भयो?
यो तपाईँको एक नम्बर प्रदेशमा चाहिँ यो पहिलो नै हो। र हुन त नेपालमा पहिला पनि महाराजीले गर्नुभएको थियो, तर यस्तो खालको चाहिँ नेपाल अधिराजभरिमै पहिलो हो। महाराजीले गर्नुभएको थियो, दुईवटा यस्तो मन्दिरहरू बनाउनु भएको थियो। धनुषामा 2057 साल धनुषामा चाहिँ तपाईँको एउटा यस्तै 11 तल्ला र एउटा 17 तल्लाको, 17 तल्लाको भित्रमा 1008 मण्डली चाहिँ अटाएको थियो। र यहाँ चाहिँ अलिकता पृथक ढङ्गले चाहिँ के गरेको छ भने हामी 1008वटा त खालि यो मन्दिरहरू छ, 1008वटा मण्डलीलाई, भजन मण्डलीलाई एउटा चाहिँ हामी एउटा मन्दिर उहाँलाई चाहिँ जिम्मा लाउने।
यो त्यो खर्चको कुराहरू आउँछ होइन, यो तपाईँहरूले चाहिँ कसरी सञ्चालन गर्नुभयो भन्ने कुरो हो।
यो एउटा मैले उखान सुनेको थिएँ कि खेवैया के रामदेवैया भन्ने कुरा। वास्तवमा भन्यो भने यो एउटा विचित्र किसिमकै यो यसरी हेर्दाखेरि हामी समथिङ समथिङ यदि योजना बनाउँदाखेरि 10 करोडको लागत लाग्ने हामी सम्भावित योजनाहरू हामी बनाएको छौँ र लाग्छ पनि, यो निश्चितै हो। यदि सबै कुराहरू यदि जोड्यौँ भने 10 करोडभन्दा माथिको खर्च छ। र यो कुरालाई चाहिँ अब 10 करोडलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा तपाईँको यहाँ के अरे यो मन्दिर यो संरचना बनाउनको लागि हामी 20,000भन्दा बढी हामीलाई खालि बाँस लागेको छ। र त्यो बाँस चाहिँ हामीले यो सम्पूर्ण श्रद्धालु भक्त यो बिधनियावासी, हात्तीमुडावासी र पुरै मोरङवासीहरूले ठाउँ ठाउँबाट चाहिँ बाँस काटेर ल्याएर सहयोग गरिदिनु भएको छ, खड पनि दिनुभएको छ। र यो थोरै कुराहरू यहाँबाट चाहिँ म्यानेज भयो, आर्थिकको पाटो हामीलाई हलुका भयो।
र अर्को कुरा के भयो, भोजन भण्डाराको कुराहरू यदि हेर्दाखेरि सबैजनाले गाउँ गाउँ टोल टोलबाट 5-10 जना घर मिलेर ल्याएर दाल चामल ल्याएर ल्याउने, खाना पकाउने, खुवाउने, सेवा गर्ने। त्यस कारणले यतातिर पनि हामीलाई चाहिँ अलिकता सहज भएको छ सहयोगको लागि। र ठाउँ ठाउँबाट के अरे धर्मालु श्रद्धालु भक्तजनहरू पनि आइराख्नु भएको छ र के अरे सकेसम्म उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपले पनि तन मन धन वचनले सहयोग गरिराख्नु भएको छ। र स्थानीय सरकारहरूले पनि वचन दिनुभएको छ, हामी चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश केन्द्रले पनि हामी यो महायज्ञमा चाहिँ आएर हामी सहयोग गर्छौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको छ। र अहिलेसम्म वास्तवमा भन्ने हो भने श्रद्धालु भक्तजनकै 2-4 पैसा दान गरेर यो कार्यक्रम अहिले सञ्चालन भयो।
यो पुरै कार्यक्रम चाहिँ कसरी सञ्चालन हुँदैछ? जस्तो जुन उद्घाटन कलश यात्रा भनेर भनिरहेछ होइन, कहिलेदेखि सुरु हुने अनि के के कार्यक्रमहरू हुन्छन् यस बिचमा, कति दिनको हुन्छ,
यो तपाईँको 12 गतेदेखि, भोलि नै हो 12 गते, आज 11 गते हो, 12 गतेदेखि हाम्रो यो हवनमा बस्नेहरूलाई चाहिँ मुण्डन संस्कारको कार्यक्रम हुन्छ, शुद्धिकरण गरिनेछ। र तत्पश्चात तपाईँको 13 गतेदेखि हाम्रो एउटा कलश यात्रा मात्रै नभएर एउटा विराट कलश यात्राको हामी आयोजना गर्दैछौँ। यसमा प्रत्येक 1008 भजन मण्डलीहरूले आफै ट्र्याक्टर, गाडी जसको जे छ, डिजे, एम्बुलेन्स, पानी ट्याङ्की, अब अनि के अरे रथ सजाएर हामी यहाँबाट चाहिँ तपाईँको तेतरियाबाट विराटनगर अनि दुबी, इनरवा, झुम्का हुँदै के अरे चतरा, चतराबाट त्यहाँ चतरामा हाम्रो के अरे विशेष व्यवस्था हुन्छ, भोजनको व्यवस्था हुन्छ। धेरै मान्छे भएको कारणले, लामो रुट भएको कारणले पनि उहाँहरूलाई भोक लाग्छ। त्यहाँ चाहिँ हामी चाहिँ नास्ता जलपानको व्यवस्था गरेर जलपान गराइसकेपछि अनि स्नान गरेर त्यहाँबाट शुद्ध चतराको जल ल्याएर हामी चाहिँ धरान, इटरी, विराट चोक हुँदै तेतरियाबाट हामी चाहिँ यहाँसम्म ल्याउने 13 गतेको कार्यक्रम छ। त्यसपछि तपाईँको 14 गते चौथी पञ्चाङ्ग पूजा हो र 14 गते नै हामी के अरे प्रदेशको मुख्यमन्त्रीद्वारा यस महायज्ञको उद्घाटन हुनेछ। र 15 गते तपाईँको के अरे अर्नी मन्थन हो। अर्नी मन्थन भनेको तपाईँको एउटा शुद्ध एउटा घर्षण गराएर शुद्ध आगो निकाल्ने, हामी त्यो आगो, त्यो पवित्र आगोले चाहिँ यो हवनको चाहिँ हवन चाहिँ जलाइनेछ। र अर्को 15-16 गतेदेखि त्यसपछि शिवलिङ्ग 1008 शिवलिङ्गको स्थापना गरेर एकैचोटि 1008 मण्डलीले प्रवेश गरेर 17,000 नाम जापकले सीताराम सीताराम 9 दिनसम्म गर्छ। र तपाईँको 26 गते चाहिँ हामी पूर्णाहुति गर्छौँ। खालि हाम्रो यहाँ थाहै रूपमा के अरे मूल आयोजक समितिदेखि लिएर साधु सन्त भजन मण्डली हवनकर्तादेखि लिएर करिब करिब 30-35 हजार त खालि नेट हाम्रो मान्छे हुन्छ। र आगन्तुक धर्मावलम्बीहरू जस्तो यसलाई चाहिँ अवलोकन गर्न, हेर्न, दर्शन गर्नका लागि तपाईँ लाख प्रत्येक दिन 1 लाखभन्दा बढी मान्छेहरू यहाँ श्रद्धालु भक्तजनहरू पर्यटकहरू आउने चाहिँ हामी लक्ष्य। एकजनाले गर्ने काम चाहिँ हुँदै होइन, यो असम्भवै कुरा हो। त्यस कारणले सबैजनाले सके आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो स्तरबाट सहयोग गरिराख्नु भएको छ र गर्नु पनि भयो, गर्दै पनि छन् र यो महायज्ञभरिसम्म मान्छेहरू गरि नै रहन्छ भन्ने मलाई आशा लागेको छ। अहिले पनि तपाईँ काउन्टरमा गएर हेर्न सक्नुहुन्छ, काउन्टरमा 100, 50, 1000, 5000, 10,000 मान्छेहरू के अरे भक्तहरूले दिइराखेको छ दान।
उद्देश्य चाहिँ के हो यो यत्रो यज्ञ गर्नु?
यो तपाईँको यसलाई चाहिँ उद्देश्य भन्दाखेरि धर्ममा सबभन्दा ठुलो उद्देश्य एउटा कल्याणको उद्देश्य हो, विश्व कल्याणार्थ। यसमा विश्वको कल्याण भनेपछि यसमा विश्वकै कल्याण भनिसकेपछि कुनै जात धर्म वर्ग सबै यसमा पर्छ। सबैको कल्याणको लागि यो महायज्ञ लगाएको हो र यो क्षेत्रलाई चाहिँ एउटा पर्यटक रूपमा, पर्यटकीय स्थलको रूपमा चाहिँ हामी विकास गर्ने एउटा उद्देश्य बोकेर यो महायज्ञ चाहिँ लगाएको छौँ। जुन पर्यटन वर्ष 2020 छ, यसलाई चाहिँ लक्षित गरेर पनि हामी चाहिँ यो पर्यटक चाहिँ भित्र्याउने चाहिँ हाम्रो यो लक्ष्य रहेको छ, यो सीताराम नाम जप महायज्ञको माध्यमबाट। महाराजीको विषयमा भन्नुपर्दाखेरि मैले चाहिँ तपाईँको महाराजीसँग जोडिएको भनेको तपाईँको 2056 सालमा महाराजीको मथुरा वृन्दावनमा यस्तै खालको महायज्ञ लाउनु भएको थियो इन्डियामा र उहाँले चाहिँ निमन्त्रणा पठाउनु भएको थियो कि यहाँबाट 3000 मण्डली चाहिँ नेपाल अधिराजबाट 3000 मण्डलीले चाहिँ हामी नेपालबाट नेतृत्व लिएर गएर त्यहाँ गरेको।
पुत्रबडलकी दृश्यरूपी पुरुषा क्वचित नार्य स्वचा नित्य भविष्यन्ति पतिव्रता।
त्यतिखेर हामी महाराजीसँग चिनजान भयो र यसरी हुँदाहुँदै के अरे 57 साल, 2057 सालमा हनुमान आराधना मण्डल नेपाल नामक एउटा चिन्तन गरेर एउटा के अरे हनुमान आराधना मण्डल नेपाल एउटा संस्था गठन भयो, जो कि विशुद्ध भजन मण्डलीहरूको संस्था हो। र त्यो संस्थाले चाहिँ जोड्दा जोड्दा भजन मण्डलीहरूको जोड्दा जोड्दा म पनि भजन मण्डलीमा जोडेको कारणले सबै त्यसको दायित्व चाहिँ मलाई दिनुभयो। त्यतिखेर म सचिव थिएँ र यसरी जोड्दै जाँदाखेरि म आज त्यसको चाहिँ अध्यक्ष हो मोरङ जिल्लाको हनुमान आराधना मण्डल। र ठाउँ ठाउँमा महाराजीले यसरी कार्यक्रमहरू गर्दाखेरि हामीहरूलाई पनि चाहिँ बोलाउने र उहाँ चाहिँ नेतृत्व गर्ने। र महाराजी चाहिँ परम तपस्वी सन्त हो। उहाँ चाहिँ 14 वर्ष चाहिँ बिना अन्न खाएर, पात सात खाएर, पानी पनि पिउनु भएन, एक गिलास दुध मात्रै खाएर 14 वर्ष तपस्या गर्नुभएको महाराजी हो। सिद्ध पुरुष हुनुहुन्छ उहाँ, दिव्य बाबा हुनुहुन्छ उहाँसँग। त्यस कारणले अनि बाबा चाहिँ तपाईँको ठाउँ ठाउँमा उहाँले चाहिँ महायज्ञ गर्ने, उहाँको चाहिँ बाबाको अयोध्यामा उहाँको आश्रम छ र धनुषामा पनि आश्रम छ। र महाराजीको काम तपाईँको ठाउँ ठाउँमा गएर राम नामको उजागर गर्ने, विश्वको कल्याण गर्ने, त्यस ठाउँको के अरे पर्यटकीय स्थलको रूपमा चाहिँ जहाँ जहाँ गर्नुभएको छ त्यसमा चाहिँ विकास भएको छ। र अर्को कुरा भन्दाखेरि बाबा चाहिँ नेपाली बाबाले चाहिँ चिनिनुहुनेछ विश्वमा। र यो नेपाली बाबा पनि भन्दाखेरि 2057 सालमा धनुषामा महायज्ञ हुँदाखेरि तत्कालीन हाम्रै राजा वीरेन्द्र राजाले चाहिँ उहाँलाई चाहिँ उहाँबाट प्रभावित भएर, महाराजीकै शिष्य हुनुहुन्छ उहाँ, र प्रभावित भएर महाराजीले चाहिँ राजाले चाहिँ महाराजीसँग अनुरोध गर्नुभएको थियो कि बाबा यो नेपाललाई पनि हजुरले चाहिँ हेरिदिनु पर्यो, राख्नुहोस् भनेर, बाबा आप नेपालको भी रख लीजिए। त्यतिखेर महाराजीले भन्नुभयो कि हम तो देखिए साधु सन्त है, म त साधु मान्छे, बोरा ओढ्ने मान्छे, म कहाँ के गरेर राख्नु भनेर। त्यही पनि महाराज के अरे राजाले आग्रह गरेर त्यसपछि नै नेपालको रखिए। त्यसपछि महाराजीले भन्नु ठिक है, साइडमा के अरे पछि नेपाली बाबा लगा दिजिए। त्यहाँदेखि महाराजी नेपालमा होस् चाहे भारतमा होस् चाहे विश्वमा होस् उहाँ चाहिँ नेपाली बाबा भनेर चिनिनु भएको। र यो उपाधि चाहिँ यही हाम्रो नेपालको राजा वीरेन्द्रबाट चाहिँ यो उपाधि पाउनुभएको उहाँ महाराजी। 3वटा नदीको सङ्गम हुन्छ, त्यो चाहिँ प्रयाग हुन्छ, शास्त्रमा उल्लेखित छ। र यो नेपालमा 3वटा नदीको सङ्गम भनेको ठ्याक्कै यहीँ भेटियो। यहाँ जुन छ 3वटा नदीको सङ्गम छ, त्यस कारण यसलाई चाहिँ महाराजीले नै नामाङ्करण गरिदिनु भयो कि त्रिवेणी धाम दोमना भनेर यसलाई चाहिँ नाम दिनुभएको छ। र यसको 3वटा नदीको जहाँ सङ्गम हुन्छ त्यहाँ स्नान गर्दाखेरि पनि धेरै ठुलो पाप कटिन्छ र मोक्ष प्राप्त हुन्छ भन्ने शास्त्रमा पनि उल्लेखित भएको कारणले पनि यो ठाउँलाई चाहिँ हामी लक्षित गरेर अब यसलाई चाहिँ पर्यटक स्थलको रूपमा चाहिँ यसलाई चाहिँ विकास गर्ने र यो ठाउँमा चाहिँ महायज्ञ गर्दाखेरि पनि मान्छेहरू यो विश्वलाई चाहिँ धेरै लाभ हुन्छ भनेर त्यस कारणले हामी यो ठाउँलाई चाहिँ हामी चुज गरेको छौँ यो महायज्ञको लागि।
म चाहिँ तपाईँको यो अहिले यो जुन यो महायज्ञ भनिरहेको छ, यो महायज्ञ हुने कारणको एउटा साधारण सदस्य हुँ। र यो यज्ञको गर्नुको उद्देश्य मुख्य चाहिँ के छ तपाईँको, अहिले नेपाल सरकारले यो नेपाल भ्रमण वर्ष 2020 भनेर जुन घोषणा गरेछ, त्यसमा आन्तरिक र पर्यटक बाह्य पर्यटकहरू व्यापक रूपमा भित्राउने हाम्रो जुन लक्ष्य छ, त्यो लक्ष्य अनुसार यसले एउटा केही बाह्य पर्यटकलाई यहाँ भित्राएर त्यो सरकारको लक्ष्यमा पुग्नुलाई एउटा सार्थक बन्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यो नजिकै हाम्रो भारतबाट यसमा चाहिँ तपाईँको लाखौँ पर्यटकहरू, धार्मिक पर्यटकहरू आएर यहाँ हवन गर्ने, जप गर्ने, अरू के गर्ने धार्मिक श्रद्धालुहरूले आएर चाहिँ यहाँ दर्शन गर्न आउनेछ भन्ने मुख्य लक्ष्यका साथ यो भइरहेछ। यहाँ आइदिनु हुनु, यसमा एकपल्ट आएर यहाँ दर्शन गरिदिनु, आएर सम्पूर्ण देशवासी विदेशमा हुने हाम्रा धार्मिक पर्यटकहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हामी यो महायज्ञमा आजभन्दा 4 दिन अगाडि पनि आइपुगेका थियौँ र फेरि आज दोस्रोचोटि हामी यहाँ आइपुग्दाखेरि यहाँको माहौल, यहाँको जनताहरूको उर्लिँदो भेललाई देखेर हामी पनि सहयोगको लागि आतुर भएर यहाँ सबैले यो मानव सेवाको लागि, मानव कल्याणको लागि गरेको यो के भने महायज्ञमा चाहिँ हामी सबैजना लागि पर्नुपर्छ।
त्यसमा धराने जनता मात्रै नभएर एक नम्बर प्रदेशभरिकै सरकार, स्थानीय निकाय, जनताहरू सबै लागेर चाहिँ यसलाई ठुलो एउटा महान रूपमा सम्पन्न गर्नको लागि हामी सबैजना लागि पर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यही अन्तर्गत हामी सेवक अभियान धरानको तर्फबाट पनि हामी यो मानव कल्याणकारी कार्यक्रममा हामी सहभागी हुने र यो महायज्ञ चाहिँ सम्पन्न हुन्जेलसम्म हामी अगाडि बढिरहने र सम्पूर्ण मान्छेहरूलाई, हाम्रो धरानका सम्पूर्ण जनताहरूलाई यहाँ महाराज गुरुको आज्ञा अनुसार, उहाँको भनाइअनुसार चाहिँ के भने यो महायज्ञमा दालको जिम्मेवारी महाराजले हामीलाई लगाउनु भएको छ। त्यसको लागि सम्पूर्ण मिलवाला, व्यापारी, बुद्धिजीवी, सङ्घ संस्था, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई हामीलाई यो महान कार्यमा सम्पन्न गर्नको लागि दाल पुरा गर्नको लागि 1,01,000 क्विन्टल दाल गुरुले महाराजले हामीलाई प्रस्ताव गर्नुभएको छ। राहरीको दाल र अरू दाल पकाउन पनि गाह्रो हुन्छ, ढिलो हुन्छ भनेर राहरीकै दाल प्योर उहाँले माग्नुभएको छ। त्यो मागलाई पुरा गर्नको लागि हामी सम्पूर्ण धरानका जनताहरू लागि परौँ।